सम्पूर्ण नमस्कार, हाम्रो युट्युब च्यानल PS exam प्रिपरेसनमा स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। विश्वस्त रहेको आजको विश्वस्त रहेको आजको विश्वस्त रहेको आजको विश्वस्त रहेको छ। गोरखापत्रमा छापिएको लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्न उत्तरहरू जुन चाहिँ साउन 16 गते छापिएको थियो, ती विषयहरू लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा सोधिएको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? जुन चाहिँ हेन्ली पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औं स्थानमा। जुन चाहिँ यो हेन्ली पासपोर्टले एउटा रिपोर्ट निकालिरहन्छ वार्षिक, यो स्थानमा छ अरे, यो स्थानमा छ अरे, यो स्थानमा छ अरे, 98औं स्थानमा, स्थानमा थियो, 103औं स्थानमा थियो, 103औं स्थानमा थियो। 2023 को डाटा हेर्ने हो भने नेपाल अहिले 2000 थियो भने अहिले 2024 मा चाहिँ 98औं स्थानमा रहेको छ। हेन्ली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। जुन चाहिँ नेपालबाट चाहिँ 39 राष्ट्रहरूमा यात्रा गर्न चाहिँ फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्टको सूचीमा पहिलो स्थानमा चाहिँ सिङ्गापुर रहेको छ। कुन राष्ट्र रहेको छ भन्ने सन्दर्भमा विश्वका शक्तिशाली पासपोर्टको सूचीको पहिलो स्थानमा चाहिँ सिङ्गापुर रहेको छ। सिङ्गापुरका नागरिकले विश्वका 195 देशमा फ्री भिसामा यात्रा गर्न सक्छन्। भनेपछि हामीले के बुझ्नु पर्यो, जस्तै नेपालबाट चाहिँ हामीहरू विदेश जानु पर्यो भने 39 राष्ट्रमा चाहिँ फ्री भिसा आवाजावाद गर्न सकियो भने सिङ्गापुर चाहिँ जुन चाहिँ विश्वको शक्तिशाली पासपोर्ट भएको राष्ट्र हो, 195 देशमा चाहिँ फ्री भिसा लाग्दछ सिङ्गापुरबाट। एकचोटि सरस्वती हेरौँ, शक्तिशाली पासपोर्टको सूचीमा शीर्ष देशहरू सिङ्गापुर पहिलो रहेको छ, सिङ्गापुर 195, फ्रान्स 192, जर्मनी 192, दोस्रोमा रहेको छ पहिलो, दोस्रोमा फ्रान्स, जर्मनी र इटली र जापान 192, यसरी सरस्वती रहेको छ। तेस्रोमा रहेको छ लक्जमबर्ग 191, चौथोमा बेल्जियम लगायतका राष्ट्रहरू, पाँचौँमा अस्ट्रेलिया 189, यी राष्ट्रहरू रहेका छन्। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यको यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली हो। त्यही भएर सिङ्गापुरको राजधानी एकदम शक्तिशाली हो। त्यही भएर 195 राष्ट्र उहाँहरू फ्री भिसामा घुम्न सक्नुहुन्छ। यो सूचाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार गरिएको हो। यो सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। प्रश्न नम्बर 2, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल हुने व्यक्तित्व को हुनुहुन्छ? अहिले जुन चाहिँ उहाँ हुनुहुन्छ, को हुनुहुन्छ सबैलाई थाहा भएको कुरा छ, लीलादेवी गर्तौला। कहिले हुनुभयो? 2081 साउन 10। धेरै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ यो चाहिँ। लीलादेवी गर्तौला 2081 साउन 10 नेपालको पहिलोपटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्वको लीलादेवी गर्तौला। उहाँको फोटो पनि यहाँ छापिएको रहेछ। विक्रमसम्म 2023मा तेह्रथुमको म्याङलुङमा जन्मिएकी गर्तौला 58 वर्ष उमेर हदका कारण भदौ 15मा सेवानिवृत्त हुनेछिन् भनेर भनेको छ। यहाँ अब सरस्वती हेरौँ उहाँ कसरी सेवामा प्रवेश हुनुभयो। शाखा अधिकारी 2052मा हुनुभएको रहेछ, उपसचिव 2063 सालमा, त्यसै गरी सहसचिव 2070 सालमा र सचिव चाहिँ 2077 कार्तिक कहिले 27 गते चाहिँ उहाँ सहसचिवमा नियुक्ति, होइन, सचिवमा चाहिँ नियुक्ति हुनुभयो। निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। तर निजामती सेवामा चाहिँ पहिलो महिला सचिव भन्यो भने चन्द्रकला किरण। 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिवमा नियुक्ति भएकी थिइन्। प्रश्न नम्बर 3 मा छ, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको? जुन चाहिँ अहिले 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता सुरु भएको छ कहिलेदेखि?
2024 जुलाई 26, 2024 जुलाई 26 अगस्त 11 सम्म, जुलाई 26 देखि अगस्त 11 सम्म सञ्चालन हुने। कहाँ हुने? फेरि फ्रान्सको पेरिसमा, फ्रान्सको पेरिसमा चाहिँ उहाँ जुन चाहिँ 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता हुने जुलाई 26 देखि अगस्त 11 सम्म फ्रान्सको पेरिसमा। प्रश्न number 4, the spirit of law नामक कृतिका रचनाकार को हुन्? मन्टेस्कु। मन्टेस्कुले the spirit of ल नामक कृतिका रचनाकार गर्नुभएको थियो मन्टेस्कु। डिभाइन कमेडी बनाउने दाँतेलाई चिनिन्छ। Freedom from fear Aung San Suu Kyi. The Prince Niccolo Machiavelli, the Prince Niccolo Machiavelli. Metaphysics अरस्तु, metaphysics चाहिँ अरस्तु। Social contract Jean Jacques Rousseau, Jean Jacques रुसोले चाहिँ सोसियल कन्ट्र्याक्ट। प्रश्न नम्बर 5, विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29, जुलाई 29 को दिन विश्व बाघ दिवस मनाइन्छ। यहाँ बाघको चित्र पनि देखाइएको छ। यसको नारा के छ? 2024 को नारा एकचोटि जानौ, कार्यका लागि आह्वान, कार्यका लागि आह्वान भनेर चाहिँ नारा बनाएको छ। र विश्व बाघ दिवस कहिलेदेखि मनाउन सुरु गरियो भन्ने सन्दर्भमा 2011 देखि मनाउन थालियो। प्रश्न नम्बर 6 मा चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? कौटिल्यलाई अर्को के नामले पनि चिनिन्छ? उहाँलाई विष्णुगुप्त। विष्णुगुप्त भन्ने बित्तिकै कौटिल्य, कौटिल्य चाणक्य। प्रश्न नम्बर 7, धार्मिक पर्यटकीय एवं जैविक विविधताको हिसाबले महत्त्वपूर्ण बर्जु ताल कहाँ पर्छ? जुन चाहिँ बर्जु ताल भनौँ सुनसरी, सुनसरीमा पर्ने ताललाई बर्जु ताल, बर्जु ताल सुनसरी। प्रश्न नम्बर 8, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गरियो? जुन चाहिँ नेसनल प्लानिङ कमिसन हुन्छ होइन, जुन चाहिँ राष्ट्रिय योजना आयोग, त्यसमा उपाध्यक्षमा कसलाई नियुक्ति गरियो? प्राडा शिवराज अधिकारी 2081 साउनमा, 2081 साउनमा चाहिँ प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई नियुक्ति गरियो। प्रश्न नम्बर 9 मा सोधिएको छ, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कार प्रदान गरिएको थियो। उहाँ हुनुहुन्छ गजलकार खगेन्द्र गिरी कोपिला, नेपालगञ्जको होइन। पुरस्कार चाहिँ राशि छ 51,111। गजलकार खगेन्द्र गिरी कोपिला जसलाई प्रेम प्रकाश मल्ल मधुकर पुरस्कार स्मृति पुरस्कार प्रदान गरियो। प्रश्न नम्बर 10, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला थियो कुन जिल्ला हो? मुस्ताङ, मुस्ताङ जिल्लामा। प्रश्न नम्बर 11, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? उहाँ हुनुहुन्छ किरितेश ढकाल र श्रेष शर्मा बास्तोला। बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी किरितेश ढकाल र श्रेषा शर्मा बास्तोला। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूलाई एक एक अनरेबल मेन्सन HM दिलाइएका हुन्। नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थीहरूमध्ये विभिन्न चरणमा छनौटबाट 6 जना विद्यार्थी छानेको थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठूलो शैक्षिक प्रतियोगिता मानिन्छ। यो प्रतियोगिता 1959 देखि रोमानियाबाट सुरु भएको हो। नेपालले 2017 ब्राजिलमा सम्पन्न जुन चाहिँ 58औं प्रतियोगिताबाट सहभागिता जनाउँदै आयो। संसारभरका 20 वर्ष मुनिका विद्यार्थीहरूबीच हुने यो प्रतियोगिताको 66औं संस्करण आगामी वर्ष जुलाई अस्ट्रेलियामा हुने भनिएको छ।
प्रश्न नम्बर 12, प्रसिद्ध म्यागजिन टाइम्सद्वारा 2024 को लागि तयार पारिएको संसारकै 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? यो हो Burhan Wilderness Camp Bardiya. Burhan Wilderness Camp Bardiya. यो ठाउँ यस्तो रहेको छ, एकचोटि घुम्न जानुपर्नेछ सबैजना। प्रश्न नम्बर 13, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्का। उपविजेता भारत, जुन चाहिँ 2024 जुलाईमा भएको थियो। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो भनेर यसरी यहाँ भनिएको छ। प्रश्न नम्बर 14, सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिका कुन हो? यो हो सबैलाई थाहाको पिजन। पिजन पत्रिका चाहिँ सार्क सचिवालयबाट सधैँ निस्किने पत्रिका हो। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खुल्यो? नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खुलियो? 2061 साल माघ 4 वीरगञ्जमा। 2061 साल माघ 4 गते वीरगञ्जमा खुलियो। नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। प्रश्न नम्बर 17, ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको कार्यालय रहेको छ सङ्घाई चीनमा। प्रश्न नम्बर 18, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि गरियो? 2018 जेठ 9 गते। 2018 जेठ 9 गतेबाट सरकारी कार्यालयका साइनबोर्डहरू नेपाली राख्नुपर्ने प्रावधान गरियो। प्रश्न 19, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङ्चु। फुङ्चु नदी भनेको चाहिँ जुन चाहिँ अरुण नदीलाई पनि चिनिन्छ। समुद्र संरक्षण सम्बन्धी UNHICTT कहिले भयो? यो भयो 2023 मार्च 4 मा। 2023 मार्च 4 मा समुद्र संरक्षण सम्बन्धी UNHICTT भयो। 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्र व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने, साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिएको। सम्झौतामा मुख्य गरी हाइसीको 30% क्षेत्र संरक्षण क्षेत्रमा घोषणा हुने, सामुद्रिक अनुवांशिक स्रोतको संरक्षण, प्राप्त आम्दानी सबै पक्ष मुलुकबीच बाँडफाँड लगायत केन्द्रित रहेको छ। सन्धिको अर्को महत्त्वपूर्ण पाटोको रूपमा हाइसी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन IEA गर्नुपर्ने प्रावधान रहेको छ। आजको विषयवस्तु यति रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ।